त्यसै त हालिदिएको छु, खुट्टा हल्लाएको कुर्ची घुमाएको हालिदिएको छु।
धन्यवाद आदरणीय पूर्व सरज्यू। बाँके जिल्लाको ऐतिहासिक प्रथम जिल्ला परिषदको यो भव्य समारोहका आदरणीय अध्यक्षज्यू, मञ्चासीन सबै सबै आदरणीय अतिथि व्यक्तित्वहरू र मञ्चाभिमुख तपाईँ उपस्थित सम्पूर्ण शिक्षक साथीहरूमा क्रान्तिकारी अभिवादन। आदरणीय शिक्षक मित्रहरू, तपाईँहरू अलि हतारिनु भए पनि छ, भाषण छोटो गरिदिए हुन्थ्यो भन्ने पनि यहाँहरूलाई लागेको छ, त्यो मैले राम्रोसँग बुझेको छु। त्यसैले मैले छोटकरीमा अहिलेसम्म के भए, अब के हुँदैछन्, हामीले के गर्नु पर्ला, कहाँनिर हाम्रो कमजोरी रह्यो, के के हाम्रा सबल पक्ष रहे, थोरै बुँदागत रूपमा प्रस्तुत गर्नेछु।
भयो। गोसाइँ सरले पनि कम्पिटिसन गर्नुभएको छ।
सबभन्दा पहिला त म बाँके जिल्लामा जिल्ला परिषदमा आउने सौभाग्य मलाई जुर्यो र हिजोदेखि मैले यो जिल्लाका साथीहरूको भेटघाट र आज यहाँ मञ्चमा बसेर तपाईँहरूलाई हेरिरहेको छु।
गोसाइँ सरको कम्पिटिसन।
तपाईँहरूको अनुशासन र तपाईँहरूको धैर्यता देख्दा म धेरै खुसी भएको छु, किनभने एउटा कार्यक्रममा आएको शिक्षक शिक्षक जस्तो भएर बस्नु जरुरी छ।
नमस्ते। हो त।
कहिले भित्र कहिले बाहिर कहिले केही गर्न भन्दा कार्यक्रम नसकिउन्जेल त्यो कार्यक्रमको मर्यादा र सिस्टम हो। त्यति बेलासम्म रहेर कार्यक्रम समापन भएपछि बाहिर गयौँ भने बल्ल हामी असल शिक्षक इमान्दार मान्छे बन्छौँ र हाम्रा बच्चाहरू पनि त्यस्तै उत्पादन गर्न सक्छौँ। मैले यो तपाईँहरूको उपस्थिति देख्दा, तपाईँहरूको यो कति पनि विचलित नभइकन बसाइ देख्दा व्यक्त गर्दै ती सम्मानित आदरणीय अध्यक्षज्यूहरूलाई म उच्च सम्मान साथ सल्युट व्यक्त गर्न चाहन्छु।
त्यसो गर्नु भएन। हो त।
मित्रहरू, केही शहीद शिक्षक साथीहरूको परिवारलाई सम्मानित गर्नुभयो। त्यो सम्मानित परिवारलाई देख्दा कतै हामी त्यो शहीदको रगतले जन्मिएको यो सङ्गठनलाई नेपाल शिक्षक महासङ्घको सह अध्यक्ष आइसकेको र वर्तमान शैक्षिक समस्याका बारेमा के हुँदैछ भन्ने बारेमा मैले यहाँहरूलाई स्पष्ट पार्नेछु। सबभन्दा पहिला यो नेपाल शिक्षक महासङ्घ जन्माउने काममा यो एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको अहम भूमिका छ। तपाईँहरू सबैलाई थाहा छ, चितवनको ऐतिहासिक चौथो राष्ट्रिय सम्मेलन कति साथीहरू चितवनको सौरा पुग्नु भएको थियो। त्यो चितवनको ऐतिहासिक राष्ट्रिय चौथो राष्ट्रिय सम्मेलनले अब शिक्षक एक नभई पेसागत हक हित हुन सक्दैनन्, पेसागत मागहरू पुरा हुन सक्दैनन् भन्ने बुझेर हाम्रो ब्यानरकै नारा थियो, एकता आजको आवश्यकता हो, एकता बिना पेसागत मागहरू पुरा हुन सक्दैनन् भनेर हाम्रो चौथो महाधिवेशनले, चौथो राष्ट्रिय सम्मेलनले त्यो निर्णय गरेको थियो। सायद मलाई लाग्छ त्यो निर्णयपछि धेरै शिक्षक सङ्गठनका नेताहरूको दिमागमा पुरै चक्कर आयो, के भन्छ यो माओवादीको शिक्षक सङ्गठनले, हिजो युनियन बहिष्कार गर्यो, हिजो कसैलाई गनेन, अहिले त सबैको एकता, के विचित्रको नारा ल्यायो भने त्यति बेला कतिपय मान्छेहरूले यो कोरा कल्पना हो, यो पुरा नहुने कुरा ल्यायो पनि भने। तर हामीले भित्रैदेखि के भनेका थियौँ भने एक दिन नेपालका सबै शिक्षक एक ठाउँमा पुगेनौँ भने यो देशका तमाम शिक्षकका समस्या ओझेलमा पर्नेछन्, हाम्रा प्राप्त अधिकारहरू खोसिएर गुम्दै जाने खतरा छ है भन्ने बुझेर त्यो नारा ल्याइएको थियो। मलाई लाग्छ त्यसैको सार्थक स्वरूप 71 सालमा नेपाल शिक्षक महासङ्घ जन्मियो। त्यो महासङ्घ जन्माउने काममा हाम्रो सङ्गठनको अहम भूमिका रहेको कुरा म साथीहरूलाई सगौरव यहाँ निवेदन गर्न चाहन्छु। महासङ्घ जन्मियो, के गर्यो त, के गर्दैछ भन्ने यहाँहरूलाई लाग्न सक्छ। यहाँहरूले प्रतिनिधि रूपमा मलाई महासङ्घ पठाउनु भयो। यहाँहरूले सर्वसम्मत राष्ट्रिय सम्मेलनले फलानाको नेतृत्वमा अब नेपाल शिक्षक महासङ्घलाई अगाडि बढाउने भनेर निर्णय गरेर पठाउनु भयो। शिक्षक सङ्गठनको बलमा मेरो व्यक्तिगत बलबुता र मेरो व्यक्तिगत खुबी भन्दा पनि एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको बलमा म नेपाल शिक्षक महासङ्घमा गएँ र त्यहाँ गइसकेपछि हामीले पहिलो दिन भन्यौँ, पहिलो एजेन्डा भन्यौँ, यो देशका अस्थायी शिक्षक साथीहरूको समस्या तत्काल हल गर्न जरुरी छ। त्यो शिक्षा ऐन मार्फत अस्थायी शिक्षक साथीहरूलाई कि गोल्डन ह्यान्डसेक, कि स्थायी नियुक्ति, कि थायी नियुक्ति पत्र, कि सम्मानजनक विदाई, त्यो कुरा हामीले राख्यौँ। त्यो कुरा राख्नमा हामीले धेरै पीडा भएका थियौँ। आदरणीय शिक्षक मित्रहरू, कास्कीका टेकनाथ गौतम 34 वर्ष शिक्षण पेसामा काम गर्नुभयो, एउटा राम्रो स्कुलको हेड सर हुनुभयो, अस्थायी रूपमा 60 वर्ष बित्नुभयो, दारी कपाल पुरै स्कुलमा फुलाउनु भयो। स्कुलबाट बिदाई भएर गएको दिन 24 दिनको बिरामी बिदा पाउनुहुन्छ है भनेर रुँदै रुँदै उहाँलाई घरसम्म पठाइयो। त्यस्तो जीर्ण शरीर भएको मान्छे 60 वर्ष काम गरेर घर जाँदा रित्तो हात जानु पर्नाको पीडा हामीले राम्रोसँग बुझेका थियौँ। टेकनाथ गौतम मात्रै होइन, थुप्रै सयौँ शिक्षक साथीहरू 60 वर्षसम्मबाट त्यत्तिकै रित्तो हात घर फर्किनु भएको थियो। हामीले भन्यौँ कि आन्तरिक प्रतिस्पर्धाबाट थाहै गराउँ, थाहै भएन भने सम्मानजनक थाई टिचरले पाए बराबर गोल्डन ह्यान्डसेक देऊ, उपदान देऊ भनेर माग राख्यौँ। त्यसको करिब करिब अन्त भएको छ। 11,000 शिक्षक साथीहरू गोल्डन ह्यान्डसेक लिएर 8-10 हजारको चेक बुझेर सम्मानजनक विदाई हुनुभएको छ। 12,247 जना शिक्षक साथीहरू सम्मानजनक स्थायी नियुक्ति लिनुभएको छ। तपाईँहरू सबैलाई हेक्का छ, पक्कै जानकार हुनुहुन्छ। यदि त्यो 14,000 साथीहरूलाई खुला प्रतिस्पर्धामा लगेको भए 1-2 हजार शिक्षक साथीहरू थाहै हुनुहुन्थ्यो होला, अन्यथा सबै साथीहरूको जागिर जाने स्थिति थियो। त्यसलाई जोगाएर आज सम्मानजनक स्थायी नियुक्ति दिने काममा नेपाल शिक्षक महासङ्घले योजना गर्यो र त्यो अहिले करिब करिब पुरा भएको छ। अस्थायी शिक्षकको बारेमा अब हामी धेरै धेरै चिच्याएर कराउने पक्षमा छैनौँ, किनभने एउटा चरणमा अस्थायी समस्या हल भएको छ। अब अस्थायी समस्या त हल भयो, अस्थायी जस्तै राहत शिक्षक साथीहरू जो वर्षौँ वर्ष विद्यालयमा पढाए, साथै राम्रो पठन पाठन गर्ने युवा जनशक्ति छ, स्कुलमा दरबन्दी छैन भन्दा कहिले उनीहरूलाई पोसाक भत्ता दिएनन्, कहिले महँगी भत्ता दिएनन्, महँगी भत्ता पोसाक भत्ता दिँदै अब दरबन्दीमा रूपान्तरण गर्ने र आन्तरिक खुला प्रतिस्पर्धाद्वारा थाहै गराउने भनेका छौँ। मलाई लाग्छ त्यो राहतको माग हामी यो ऐनमा लेखाइ छाड्नेछौँ। त्यो माग पुरा गराएर फेरि पनि एकपटक राहत भन्ने शब्दलाई अन्त गर्नेछौँ। आदरणीय हाम्रो यो जिल्लाका नेता, शिक्षक नेता वीरेन्द्र मल्ल सर यहाँ हुनुहुन्छ। यो साथै पीडा बोधका साथ भन्नुभएको छ, कतै राहतलाई बिचमै अल्पत्र छोडेर महासङ्घ अन्यत्रै दौडिने हो कि, महासङ्घको मूल नेतृत्व कतै विचलित हुने हो कि भनेर उहाँले सजग गराउनु भएको छ, घचघच्याउनु भएको छ। तपाईँहरू एउटा प्रेसर ग्रुप हो, महासङ्घलाई प्रेसर दिनुहोस्। कुनै सडक आन्दोलन तपाईँहरूले मात्रै गरेर यो सरकारले सुन्ने पक्षमा छैन।
होइन,
आज 4.5 लाखको शिक्षकहरूको सङ्गठन महासङ्घ छ त उसले न्यु खोजिरहेको छ, हामीसँग त झुक्क्याउन प्रयत्न गरिरहेको छ भने राहत मात्रै सडकमा गएर माग पुरा हुँदैन।
दाइको सुटिङ गर्न पर्यो, सबैलाई नै सुटिङमा हाल्न पर्यो।
केही दिन सडकमा आन्दोलन गऱ्यौँ भनेर आन्दोलन गर्न त होला, माग पुरा हुन भोलि नेपाल शिक्षक महासङ्घ नै वार्तामा जानुपर्नेछ। त्यसैले आदरणीय राहत शिक्षक साथीहरू, तपाईँहरू ढुक्क हुनुहोला। यो ऐन आउँदैछ, त्यो ऐनमा हामी राहतलाई दरबन्दीमा रूपान्तरण गरी आन्तरिक तथा खुला प्रतियोगिताबाट थाहै गरिनेछ भनेर लेख्नेछौँ। अहिले नै यति प्रतिशत भनेर लेख्ने बित्तिकै त्यो संसदमा जाने हो, त्यो ऐन संसदमा जाने हो। संसदले अहिले कति प्रतिशत पास गर्ने पक्षमा छैन। जतिसुकै हाम्रा नजिकका नेता भन्नुहोस्, हाम्रो पक्षमा अहिले कोही छैन। तपाईँ हामी मात्रै हो। तपाईँ हामीलाई माया गर्ने तपाईँ हामी मात्रै हो। तेस्रो मान्छेले अहिले शिक्षकलाई माया गरिरहेको पक्षमा छैन। अहिले आन्तरिक र खुला भन्ने सदनबाट पास गराउने अनि नियमावली बनाउँदा मन्त्री लगायत सचिवहरू हामी बसेर नियमावली बनाउने हो। त्यो बेला कति प्रतिशत आन्तरिक कति प्रतिशत खुला त्यही नियमावलीमा हामी लेख्छौँ। त्यसैले राहत शिक्षक साथीहरू, कतै महासङ्घले कतै एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनले बिचमै हामीलाई छोडेर बाहिर हिँड्ने हो कि, हाम्रो माग पुरा नगर्ने हो कि भन्ने चिन्ता त्यति धेरै नगर्नु होला। प्रेसर दिन नछोड्नु होला। तपाईँहरूको प्रेसरले हामीलाई ऊर्जा प्राप्त हुनेछ। मैले राहत साथीहरूलाई यति भनेपछि करिब करिब पुग्छ भन्ने लाग्छ। राहत भन्नाले साबिक उच्च माविमा काम गरेका शिक्षक साथीहरू पनि त्यही राहतमै अनुदानमै त्यसैमा परेकाले फेरि उच्च माविको त कुरै गर्नु भएन सरले भन्नुहोला। त्यही ढङ्गले जुन राहत शिक्षक साथीहरूलाई जुन तरिकाले अगाडि बढाउने हो, साबिक उच्च माविका शिक्षक साथीहरूको समस्यालाई पनि हामी त्यही ढङ्गले हल गर्ने पक्षमा छौँ। प्रिय मित्रहरू, साबिक उच्च माविका साथीहरू अहिले सेकेन्ड क्लासको तलब खानुहुन्छ, थायी माविको हेड सर थर्ड क्लासको तलब खानुहुन्छ। कति मान्छेहरूले भने अस्थायी सेकेन्ड क्लासको खाने, थायी चाहिँ थर्ड क्लासको खाने, के हो यो? उहाँहरूले पनि थर्ड क्लासै खानुपर्छ भने मन्त्रालयका मान्छेहरूले पनि सेकेन्ड क्लासको तलब त अस्थायीलाई दिनै हुँदैन भन्ने पनि गरे। हामीले खबरदारी गऱ्यौँ। खबरदार, कुनै बेला मास्टर डिग्री पढेको मान्छे नभएर 11-12 कक्षा चलाउन नसकेर रुँदै हिँडेको बेला तपाईँहरूले सेकेन्ड क्लासको तलब पाउनुहुन्छ, तपाईँहरू आउनुहोस् भनेर विद्यालयमा लाने, अहिले त मावि भइस् भनेर खाइपाई आएको तलब घटाउन पाइँदैन भनेर विरोध गरेपछि माविमा सेकेन्ड क्लास अस्थायी, ल हेर्नुहोस् त, मावि सेकेन्ड क्लास अस्थायी, यो कुनै नभएको कुरालाई पनि हामीले टिकाएर यति बेला साबिक उच्च माविका साथीहरूलाई सेकेन्ड क्लास बराबरको तलब खुवाउने कुरामा महासङ्घ लागेको छ। उहाँहरूलाई थाहै गरेर उहाँहरूको जागिरको ग्यारेन्टी गर्ने कुरामा पनि लाग्ने प्रतिबद्धता म यहाँहरूलाई व्यक्त गर्न चाहन्छु। आदरणीय शिक्षक साथीहरू, राहत शिक्षक साथीहरू करिब करिब तलब स्केल खानुभएको छ, दरबन्दीमा बस्नुभएको छ, पोसाक भत्ता लिनुभएको छ, महँगी भत्ता लिनुभएको छ। त्यसरी नै हामीभन्दा अझ बढी धेरै परिश्रम गर्ने यो देशका लगभग 30-35 हजार इसिडीमा काम गर्ने बाल शिक्षक साथीहरू सबभन्दा पीडित अवस्थामा अहिले बाँचिरहनु भएको छ। हामीले धेरै प्रयत्न गऱ्यौँ, राहत शिक्षक साथीहरूको बराबर उहाँहरूलाई दरबन्दीमा लान प्रयत्न गऱ्यौँ, धेरै सङ्घर्षका कुराहरू गऱ्यौँ। गत वर्ष हामीले पोसाक भत्ता वार्ता छोडेर पोसाकको लागि निर्णय गर्न बाध्य बनायौँ। वार्तामा थियौँ अनि इसिडीलाई र विद्यालय कर्मचारीलाई पोसाक नदिने हो भने हामी वार्ताबाट हिँड्यौँ भनेर हामीले वार्ता बहिष्कार गऱ्यौँ। त्यसको भोलिपल्ट अर्थ मन्त्रालयबाट चिठी आयो, शिक्षा मन्त्रालयमा भएको 80 करोड पैसाबाट इसिडी र विद्यालय कर्मचारीलाई पोसाक भत्ता दिने भनेर निर्णय भएको चिठी, आदेश भएको चिठी प्राप्त गरेपछि हामीले वार्तालाई अगाडि बढायौँ। हेर्दा सामान्य कुरा जस्तो जम्मा 10,000 रुपियाँ, तर हामीले त्यति बेला त्यो 10,000को माग किन गरेका थियौँ भने त्यो पोसाक पाउने भनेको सरकारी मान्छेहरूले हो। हिजोसम्म इसिडी र विद्यालय कर्मचारीलाई उनीहरू सरकारी मान्छे हो भन्न सक्थेनन्। अहिले त्यो बनाउनलाई हामीले त्यो बाध्य गरायौँ। गत वर्ष 10,000 रुपियाँको पोसाक भत्ताले एउटा टेक्ने खुड्किलो तयार गऱ्यौँ। यो पटक शिक्षा नीति आयो, तपाईँहरूले सुन्नुभएको छ, श्रम ऐन अनुसारको तलब उपलब्ध गराउने छु भनेर प्रतिबद्धता आएको छ। त्यो प्रतिबद्धताले मात्रै हामी मान्ने पक्षमा छैनौँ। त्यो ऐनमा लेखाएर कानुनको पाटोमा नगएसम्म नीति हो पास भएन, नीति त ल्याएको पास गरिदिएनन् भनेर बिचमा फेरि अल्मल्याएर विगत जस्तै झुक्क्याउने खेलहरू पनि हुन सक्छन्। त्यसैले प्रिय मित्रहरू, त्यो राहत शिक्षक साथीहरूलाई गत वर्ष एउटा इसिडीका शिक्षक साथीहरूलाई गत वर्ष एउटा खुड्किलोमा हामीले टेकायौँ पोसाक दिएर। यो वर्ष शिक्षा नीतिमा आधारभूत श्रम ऐन अनुसारको तलब दिने भनेर नीतिमा लेख्न बाध्य बनायौँ र आगामी वर्ष दरबन्दी सिर्जना गर्दै उनीहरूलाई पनि स्थायी गराएर अगाडि लाने कुरामा नेपाल शिक्षक महासङ्घ लाग्ने कुराको प्रतिबद्धता म यहाँ व्यक्त गर्न चाहन्छु।